बिरामीहरूलाई भेटघाट गर्ने कार्यक्रम र फलफुल वितरण कार्यक्रम गरियो आज। र यो रामेछाप नगरपालिकामा आएर हामीले जिल्ला अस्पतालमा आएर यहाँको बिरामीहरूलाई, डाक्टर साहबहरूलाई सबैलाई भेटघाट गरेर यहाँको बिरामीहरूको चाहिँ के कसो छ भेटघाट कार्यक्रम पनि गरियो। र यहाँको बिरामीहरू सबै डाक्टर साहबहरू सल्लाह गरेर गर्दाखेरि यहाँ चाहिँ कति आठजना बिरामीहरूसँग भेटघाट गरियो। र यो हामीले बिपी जयन्ती मनाउँदै आएको छ। र मैले 12औं महाधिवेशनबाट बिपी जयन्ती लगायत पुस 16 गतेको राष्ट्रिय मिलमिलाप दिवस होस् अथवा चाहिँ बिपी स्मृति दिवस होस्, चाहे बिपी जयन्तीको कार्यक्रम होस्, मैले 12औं महाधिवेशनबाट एक दिन कुनै कार्यक्रम पनि मैले छुटाएको छैन। त्यो हिसाबले आज पनि हामीले देशको स्थिति अलिक अर्कै सिस्टममा हुँदाखेरि हामीले यो बिपी जयन्ती मनाउनु पर्छ भन्ने कुरामा हाम्रो यो वार्षिक कार्यक्रम भएको हुनाले यो कार्यक्रम आज यहाँ मनाउन गइरहेछ। सम्पूर्ण चाहिँ पार्टीका साथीहरू, पार्टीको सल्लाहकारज्यू, महाधिवेशन प्रतिनिधिज्यूहरू र जनप्रतिनिधि साथीहरू, जिल्ला समन्वयको प्रमुख लगायत सम्पूर्ण डाक्टर साहबहरू र सबै सुरक्षाकर्मीहरू यहाँहरूलाई यो जुन कार्यक्रम आइदिनु भयो यसमा हामीलाई सब सहयोग गरिदिनु भयो। सब सहयोग गर्ने गुरुजी, ड्राइभरदेखि गुरुजीहरूदेखि लिएर सम्पूर्ण सुरक्षाकर्मी, सल्लाहकारज्यू लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म आजको यो कार्यक्रमलाई हामीले तलबाट बिपी शालिगबाट सुरु गरेर अहिले रामेछाप हस्पिटलमा ल्याएर यहाँ यो कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्न चाहन्छु। धन्यवाद।